नेपालीहरूको मनमा नेपालको सम्झना, नेपालको माया, नेपालको उत्थानको विषयमा सोच्ने सम्झने यत्रा नेपालीहरू दाजुभाइहरूको अगाडि तपाईँहरूको काखमा मलाई आएर दुई चार शब्द बोल्ने मौका पाउँदाखेरि मलाई गौरव लाग्छ र मलाई लाग्छ म चाहिँ एउटा भगवानको मन्दिरको अगाडि बसिराखेको छु। त्यसको लागि म नाच्दालाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ यो नाच्दामाथि प्रशस्त किसिमका दबाबहरू भए, हुँदाहुँदा त आज त वेदरको पनि दबाब भयो, तैपनि नाच्दाले चाहिँ आफ्नो लक्ष्य चाहिँ प्राप्त गर्ने दृढ निश्चय लिएर यो कार्यक्रम यो सञ्चालन गर्ने यो चाहिँ के यो मिलाएको हुनाले म धन्यवाद दिन चाहन्छु। अर्को कुरा मलाई चाहिँ के लाग्छ भनेदेखि नेपालको सन्दर्भमा मात्रै होइन, संसारको कुना काप्चामा जहाँसुकै जाऊ यो पत्रकार भन्ने चिज चाहिँ बडा गजबको छ। र मैले चाहिँ आजकल के भन्छु भनेदेखि पहिला पहिला के भन्थ्यो भनेदेखि जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्थ्यो, तर अहिले के भन्छ भने जहाँ नपहुँचे रवि वहाँ पहुँचे पत्रकार। तर त्यसको फाइदा के भइरहेको छ भने आज मलाई यहाँ वासिङटनमा कसैले किडन्याप गर्यो, मलाई कसैले थ्रेटन गर्यो भने तुरुन्त चाहिँ यसले खबर गरिदिन्छ नेपाली जनतालाई या विश्व समुदायलाई खबर गरिदिन्छ र त्यो बदमासहरूलाई यसले चाहिँ एउटा डिटरेन्सको ऊ निकालिदिन्छ। सबभन्दा सर्वश्रेष्ठ शक्तिमान यो फोर्थ स्टेट नै यही हो। प्रजातान्त्रिक पद्धतिको दिगो, दरिलो, आँटिलो र दृढ सङ्कल्पित यो पिलर हो। यसलाई कसैले तलमाथि गर्ने भन्ने कुरै आउँदैन। त्यस कारणले तपाईँहरूको सामु म आउँदाखेरि मलाई चाहिँ एउटा खुला हृदयले आनन्द साथसँग हाँसेर मस्तसँग मेरो दिल खुलाएर मलाई चाहिँ बोल्न मन लाग्छ, किनभने मलाई थाहा छ मलाई कसैले केही पनि गर्न सक्दैन। मेरा हक अधिकार, मेरा इच्छा आकाङ्क्षाहरू कसैले तोडमोड गर्न लाग्यो भनेदेखि तिनीहरूले मलाई बचाउँछ। मेरो धरोहर छ यहाँ, मेरो शक्ति छ यहाँ, मेरो सेफ्टी एन्ड सेक्युरिटीको जिम्मा त्यसले लिन्छ भन्ने मलाई पूर्ण विश्वास। Thank you सभापति र तपाईँहरूका अन्य सदस्यज्यूहरू। त्यस्तै देशको माया भन्ने चिज चाहिँ देशभित्र बसेर जति जागृत हुन्छ, जति त्यो जीवन्त हुन्छ, त्यो जति टाढा गयो त्यो नेपालको बोर्डर क्रस गर्ने बित्तिकै नेपालको विषयमा कसले अलिकति नराम्रो शब्द बोल्यो भने रिस उठिहाल्छ कि त्यो जस्तो सुकै मान्छेलाई पनि नेपालको विषयमा या नेपालीको विषयमा अलिकति नराम्रो शब्द बोल्न त्यसलाई रिस उठ्छ। र त्यो जुनसुकै हर हालतमा उसले जानेको शब्दमा विचारमा त्यसलाई डिफेन्ड गर्छ, नेपाल र नेपालीको डिफेन्ड गर्छ। नेपालीहरूको सर्वश्रेष्ठ खसखुसियात नै यही नै देखाएको छु मैले र मेरो अनुभव पनि यही नै हो। म पनि नेपाल बाहिर दुई चार ठाउँ जाने मौका पाएको छु र मलाई अनुभव छ, चाहे केप अफ गुड होपमा होस् चाहे भ्लाडिभोस्टकमा होस्, नेपालीहरूले नेपालको विषयमा नराम्रो शब्द सुन्न चाहँदैन। त्यस्तै मलाई गौरव लाग्छ तपाईँहरूलाई पनि यसरी हजारौँ माइल टाढा बसेर पनि नेपाल र नेपालीको विषयमा हर दिन हर क्षण तपाईँहरूले सम्झना राखिराख्नु भएको छ, चासो राखिराख्नु भएको छ र के कसरी हुन्छ नेपाल र नेपालीले कसरी मद्दत गर्ने, यो एउटा साह्रै ठुलो खुबी हो नेपालीहरूको। र मलाई लाग्छ अरू विश्वका अरू जनसमुदायको पनि यस्तै खुबी हुन्छ, किनभने आफूबाट कुनै पनि चिज जति टाढा भयो त्यो त्यति प्यारो हुन्छ, त्यो त्यति नजदिक हुन खोज्छ र त्यसलाई हामी प्राप्त गर्न खोज्छौँ। यो मानव स्वभाव हो। अर्को कुरा अहिले नेपालको सन्दर्भमा आज तपाईँहरूले एकपल्ट चाहिँ टुइक्क गर्छ, क्विक्क फोन जान्छ, त्यहाँबाट क्विक्क तपाईँलाई खबर आइहाल्छ, कुनै नौलो कुरा भएन। त्यस कारणले मलाई जे जति थाहा छ, अझ मलाई थाहा छैन, म त कति दिन भइसक्यो नेपालको विषयमा नजानेको, तपाईँहरू त दिनका दिन विषयमा जानिराख्नु भएको छ। त्यहाँबाट यो इन्टरनेट भन्ने चिज चाहिँ तपाईँ टाँका टुइक्क पाँक्क पुइक्क गर्नुहुन्छ, कहाँ कहाँ कुइक्क खबर आइहाल्छ। त्यस कारणले नेपालको विषयमा जे जति भइरहेको छ अहिले, म र तपाईँहरू कोही पनि सन्तोष हुनुहुन्न भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यस कारणले अहिलेको अवस्था भनेको नेपालको इतिहासको यो साह्रै अप्ठ्यारो अवस्थामा हामी नेपालीहरू भन्नेहरू सम्पूर्ण मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म बस्ने सम्पूर्ण नेपालीहरू जात जाति भाषा भाषी भेगी धर्म संस्कृतिभन्दा पनि हामी पहिला नेपाली हौँ। हामीलाई नेपाल चाहिन्छ, नेपाल हाम्रो हो, अनि पछि मात्रै अन्य कुराहरू आउँछन् भन्ने कुराहरू त्यसको चाहिँ त्यसलाई चाहिँ एकदमै जबरजस्त तरिकाले उठाउनु पर्ने अहिलेको चाहिँ ठुलो आवश्यकता हो भन्ने मलाई विश्वास छ। र अहिले नेपालीहरू फुटेर होइन जुटेर बस्ने अवस्था हो यो। अनि मात्रै नेपाल र नेपालीको हाम्रो भविष्यको, हाम्रा चाहिँ भविष्यका नानीहरूको तिनीहरूको एउटा चाहिँ भविष्य सायद सुनिश्चित हुन सक्छ होला। तर दुःखको कुरा हामी चाहिँ ट्रान्जिसन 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 भन्छौँ। ट्रान्जिसन भनेको पनि कति वर्ष भइसक्यो, सधैँ ट्रान्जिसन, यो त देशै ट्रान्जिसनमा पर्न लागिसक्यो। त्यस कारणले त्यतातिर पनि हामी सबैले ध्यान दिनुपर्ने अति आवश्यक छ। र हाम्रा चाहिँ मान्यवर नेताजीहरूलाई हामीले कुरा नलुकाइकन नचपाइकन सत्य तथ्य कुराहरू भन्नुपर्ने र सारा नेपालीहरू एकजुट भएर हाम्रो नेपाल हामीलाई चाहिन्छ भन्ने र त्यो नेपालको ठुलो छानामुनि सम्पूर्ण नेपालीहरू अटाउन सक्छन्, अटाउन पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न अति जरुरी भइसकेको मलाई लाग्दछ। त्यस कारणले मैले हिजो नै उहाँहरूसँग निवेदन गरेको थिएँ, मेरो त भन्नु केही पनि छैन, किनभने म राजनीतिज्ञ पनि होइन, म डिप्लोमेट पनि होइन, म कुनै सङ्घ संस्थामा या कुनै दलमा कुनै चाहिँ आइएनजिओ एनजिओमा म सम्बद्ध छैन। म सिर्फ नेपालको एउटा रिटायर्ड कर्मचारी हुँ, म नेपालको नागरिक हुँ र म कसैसँग सम्बन्ध छैन। म नेपाली हुँ र मलाई नेपाल चाहिन्छ, त्यही नै मेरो मान्यता हो र मेरो मान्यता त्यसबाट कहिले पनि त्यो बदलिँदैन, त्यसबाट बदलिने भन्ने त्यो कुरै आउँदैन। ल, फ्लोर is open, तपाईँलाई इच्छा लागेको प्रश्नहरू सोध्नुहोस्, मैले सकेको जानेको नढाँटिकन म तपाईँहरूलाई भन्ने कोसिस गर्छु। मैले चाहिँ मलाई अब धेरैले डिप्लोमेटहरूले पनि चाहिँ यहाँ अमेरिकनहरूले पनि मलाई तपाईँ त नयाँ पार्टी खोल्दै हुनुहुन्छ अरे भन्छन्, तपाईँहरू चाहिँ पार्टी जोइन गरेर लाग्नु भएको छ अरे भन्छन्। अनि मैले भने कसले के फेडरल गभर्मेन्टले फन्ड गर्ने हो मलाई? मसँग दुईवटा चिज छैन, त्यस कारणले त्यो चाहिँ त्यति सम्भावना मैले देखाएको छुइनँ भनेर मैले भने। एउटा मलाई झुट बोल्नलाई अति गाह्रो हुन्छ, अर्को मसँग चाहिँ धेरै त्यत्रो के भन्छ यो पैसा चाहिँ, यो दुईटी चिज नभइकन खास गरेर थर्ड वर्ल्ड कन्ट्रिजमा पोलिटिसियनहरू बन्नलाई गाह्रो हुन्छ होला। र किन यो चाहिँ डेभलप कन्ट्रीमा पनि अब हामीलाई थाहा छ एउटा प्रेसिडेन्सियल इलेक्सनमा कति पैसा खर्च हुन्छ भन्ने कुरा।
यो अन्तर।